हामीले तोकिएको समयभन्दा अलिकति हामी ढिला भएको छौँ। आयोजकको तर्फबाट माफी माग्दै आजको यस पत्रकार सम्मेलनलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। धरान मात्र नभई चाहिँ नेपालमा र विदेशमा छरेर रहनुभएका नेपालीहरूमा चर्चित जो केही वर्ष अगाडि बित्नुभयो खजुरे पात्र जो धरानका स्थानीय हुनुहुन्थ्यो, उहाँको नाममा उहाँको कथामा चाहिँ बनिएको चलचित्र खजुरे ब्रोको यही 26 गते प्रिमियर सो भइरहेको छ। यसै विषयमा जानकारी गराउन साथै यो खजुरे ब्रोको फिल्मको विषयमा पनि जानकारी गराउन लागि चाहिँ आज पत्रकार सम्मेलन गरिएको छ। यो खजुरे ब्रो फिल्ममा धरानका स्थानीय पनि कलाकारको रूपमा रहेको छ। म यहाँलाई जानकारी गराउँदछु। यस खजुरे ब्रोको अधिकांश करिब करिब 90-95% सुटिङ धरानमा भएको पनि यहाँलाई जानकारी गराउँदै आजको यो खजुरे ब्रोको पत्रकार सम्मेलनलाई म अगाडि बढाउन गइरहेको छु। म यहाँ कलाकारहरूलाई परिचय गराउँदै आसन ग्रहण गराउन लागिरहेको छु। धरानको स्थानीय कलाकार हुनुहुन्छ दिपचन्द्र राई कान्छी, उहाँलाई म परिचय गराउँदै आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरानकै स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ र यो पटक उहाँले अभिनयमा पनि लाग्नुभएछ। यो चाहिँ खजुरे ब्रो मार्फत उहाँ हुनुहुन्छ पवन लिम्बू, उहाँलाई पनि म परिचय गराउँदै आसन ग्रहण गर्दछु। त्यसै गरी अर्का चाहिँ कलाकार हुनुहुन्छ, उहाँ पनि धरानका स्थानीय हुनुहुन्छ, रमेश राईज्यूलाई पनि म परिचय गराउँदै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र म कति पनि ढिला नगरिकन हाम्रो यो पत्रकार सम्मेलन त्यति लामो रहने छैन, यो पनि जानकारी गराउँदै म यस खजुरे ब्रो चलचित्रको विषयमा सँगसँगै चाहिँ अब यही 26 गते हुन लागेको प्रिमियर सोको विषयमा जानकारी गराइदिनु हुनको लागि खजुरे ब्रो चलचित्रका कलाकार दिपचन्द्र राई कान्छीलाई म अनुरोध गर्दछु।
Thank you. Hello, hello, thank you सबैजनालाई। धरानवासी प्रेस मिटलाई पनि thank you भन्न चाहन्छु। यो हाम्रो पहिलो फिल्म होला मेरो, यो हाम्रो धरानमा सुटिङ गरेको मुभी हो। यो खजुरे ब्रो भन्ने हाम्रो निरन दाई हुन्छ, हाम्रो अनिल श्रेष्ठ दाई हुन्छ, उहाँको अहिले उहाँ हुनुहुन्न, र पनि उहाँको फिल्म एउटा डकुमेन्ट्री एउटा फिल्म रियल घटनाले बनिएकोमा हामी खुसी छौँ। अनि यो फिल्मको लागि आज हामी प्रेस मिट गर्नुको कारण यो फिल्म हाम्रो 26 गते हाम्रो कलर प्रिन्स भन्ने हाम्रो फिल्म हलमा लाग्दैछ, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि यो फिल्ममा हामी एउटा सानो भूमिका कलाकार हामी धरानवासी हाम्रो पवन लिम्बू दाई हुन्छ, हाम्रो रमेश दाई हुन्छ, विभिन्न धेरैजना हुन्छ, हामी धरानमा सुटिङ गर्नुभएको छ, कलाकारहरू हुनुहुन्छ। यो खजुरे ब्रो भन्ने फिल्म चाहिँ हाम्रो 28 गते नेपालभरि र देश विदेशमा पनि लाग्दैछ। यो फिल्मलाई हामीले 95% चाहिँ धरानमा सुटिङ गरेको छ, दार्जिलिङ, इटरी अनि काठमाडौँमा सुटिङ गरेको छ। हाम्रो मेन कलाकारहरू हुन्छ, रियल राई हुन्छ, हाम्रो नितिशा हुन्छ, नवीन मानन्धर हुनुहुन्छ, अनि प्रकाश भुजेल हुनुहुन्छ, अनि विभिन्न हामी कलाकारहरू यो मुभीमा छु। तपाईँले हेरिदिन्छ भन्ने आनन्द हामी व्यक्त गर्न चाहन्छु। अनि यो फिल्ममा चाहिँ किनभने हामी धरानवासीहरूले किन हेर्नुपर्छ भने यो फिल्मलाई चाहिँ हामीले पूर्वमा एउटा लङ फिल्म, धेरै लामो फिल्म बनाएको कारणले चाहिँ यो फिल्मलाई चाहिँ हामीले माया गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। यो फिल्ममा चाहिँ किन हामी यो रियल घटनालाई होइन, यो वास्तविक घटना छ यो फिल्ममा, एउटा लभ क्यारेक्टरमा एउटा रियल राईले भूमिका गरेको छ भने। अनि यो हाम्रो यो फिल्मकोमा धेरै राम्रो फिल्म छ। यो फर्स्ट फिल्म चाहिँ सडङ्ग फिल्म बनाउने हाम्रो सुरज सुनुवार भन्ने दाइ हुनुहुन्छ, उहाँले धेरै 10 वर्षपछि यो फिल्मलाई अध्ययन गरेर एउटा खजुरे ब्रो बनाउने फिल्म बनाउनु भएको छ। त्यसमा हामी राम्रै बनाउनु भएको छ, हामी त्यसमा गर्व मान्नेछु। र यो थोरै शब्द म बोलेर यो माइक हस्तान्तरण गर्दैछु हाम्रो पवन दाइलाई, यति भन्न चाहन्छु। नमस्कार, thank you.
नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सबैजनालाई। यो मेरो पनि पहिल्यै फिल्म हो यो। खास म चाहिँ अब कलाकार साङ्गीतिक क्षेत्रमा थिएँ, तर यो मेरो फर्स्ट फिल्म हो यो खजुरे ब्रो। मेरो पनि एउटा रोल छ यहाँ। प्लस अब धरानको वासी हुनाले उहाँहरूलाई अब यो फिल्मदेखि मार्फत सपोर्ट गरेको हो। आशा छ हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने धेरै आशा छ। प्लस अब अरू त ठिकै हो। अब यसो त अब अरू सबै जानकारी त भइहाल्छ है। यति हुन्छ।
धन्यवाद दिपचन्द्र राई र पवन लिम्बूज्यूलाई। उहाँहरूले यस चलचित्रको विषयमा जानकारी गराइसक्नु भएको छ। उहाँहरूको पनि यस चलचित्रमा भूमिका रहेको छ। र अब भने यहाँहरूमा सञ्चालकहरूमा केही जिज्ञासाहरू भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
हेलो हेलो हेम दाई आउनु नि एकछिन, तपाईँ पनि हाम्रो दाई पनि आउनुभएको छ।
कलाकार साथीहरू, विशेष गरी स्थानीय कलाकार साथीहरूले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ है। अब यो फिल्मको चाहिँ अलिकति अर्को एउटा पाटो चाहिँ म थोरै यहाँ बताउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि यो हामी पर्सि 26 गते बेलुका 6 बजेदेखि चाहिँ हामीले एउटा च्यारिटी सो पनि गर्न गइरहेका छौँ। र यो च्यारिटी सो चाहिँ हामीले त्यस्तो भव्य व्यापक रूपमा हामीले च्यारिटी अब प्रचार प्रसारहरू नगरिकन एउटा सो चाहिँ हामीले गर्ने र सोको लागि चाहिँ अब त्यहाँको फिल्म हल मालिक लगायत यो निर्माण पक्षले पनि त्यो सो बापतको चाहिँ कुनै शुल्क नलिने भन्ने खालको त्यहाँ चाहिँ एउटा हाम्रो शर्त भएको छ। र त्यो पछाडि सो चाहिँ के को लागि हामीले गर्ने भन्दाखेरि यो धरान 20 चिन्डे डाँडामा चाहिँ सुम्निमा पालुवाङको प्रतिमा निर्माण कार्य चाहिँ जुन हाम्रो धरानका मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ, त्यसैले सहयोग पुऱ्याउँ भन्ने हिसाबले यो फिल्मको युनिटसँग सुरुमै फिल्मको सुटिङको दौरानमै एउटा शर्त भएको थियो। त्यो शर्त बमोजिम चाहिँ हामीले यो सुम्निमा पालुवाङ प्रतिमाको लागि त्यो सोबाट उठेको रकम चाहिँ यहाँको केही खर्चहरू कटाएर चाहिँ त्यहाँ हस्तान्तरण गर्ने, प्रदान गर्ने भन्ने कार्यक्रम पनि छ। यो कुरा चाहिँ अलिकति छुटेको होला। त्यसले गर्दाखेरि अब यो फिल्म त तपाईँको साथीहरूले भने जस्तै धरानको एउटा कथावस्तु खजुरे भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँलाई अब धेरैले चाहिँ आम जनमानसले चाहिँ तपाईँको एउटा सधैँ हाँसिराख्ने, हँसाइराख्ने होइन, आफू दुःख पीडामा हुँदा पनि सधैँ हाँस्नुपर्छ भन्ने एउटा क्यारेक्टर हुनुहुन्थ्यो दाइ होइन। उहाँ चाहिँ जो स्वर्गीय भइसक्नु भएको छ, उहाँको नामलाई नै टिपेर यो फिल्म चाहिँ बनाइएको छ। र यो फिल्म चाहिँ अब कस्तो छ भन्ने कुरा चाहिँ 28 गते पछाडि अब थाहा हुन्छ। र यो जुन फिल्मभन्दा अगाडि चाहिँ निर्माण पक्षसँग नै एउटा सहमति गरेर तपाईँको सुम्निमा पालुवाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ यो फिल्मबाट यो च्यारिटी सो पनि हुन गइराखेको छ। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हामी समन्वय गरेर, हाम्रो विकासजीसँग समन्वय गरेर यहाँहरू पनि त्यो च्यारिटी सोको दिन पनि आइदिनु हुन पनि म अनुरोध गर्छु। र यो फिल्म चाहिँ अल ओभर नेपाल चाहिँ अब 28 गते होइन रिलिज हुन गइराखेको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूले यो फिल्मलाई चाहिँ हाम्रो धरानको कथावस्तु, विषयवस्तु, पात्र चरित्रहरू भएको हुनाले हेरिदिनु हुनको लागि म अनुरोध गर्दै यो च्यारिटीमा पनि अब यहाँहरूले होइन यो फिल्म युनिटलाई पैसा दिने होइन, हाम्रो सुम्निमा पालुवाङ कोही छुट्नु भएको छ, धेरै अब सहयोगहरू उठिसकेको छ। सायद मलाई लाग्छ धरानीहरू धेरैले त्यसको लागि सहयोग गरिसक्नु भएको छ। त्यही पनि कोही सहयोग चाहिँ तपाईँको सहयोग गर्नको लागि छुट्नु भएको छ भने पनि यो एउटा अवसरको रूपमा हुनेछ। त्यसको लागि हाम्रो साथीहरूसँग हामी सम्पर्क गर्न सक्छौँ। अहिले यो टिकटको हकमा चाहिँ हामीले टिकटको हकमा पनि जानकारी दिउँ। 5500को हामीले एउटा टिकट बनाएका छौँ, सबैभन्दा भिआइपी टिकट। त्यो टिकट चाहिँ तपाईँको काटिसके पछाडि के त भन्दाखेरि च्यारिटी त त्यही फिल्मै हेर्ने हो। त्यस पछाडि चाहिँ उहाँहरूको नाम चाहिँ त्यो सुम्निमा पालुवाङको शिलालेखमा लेखिन्छ, त्यो एउटा। अनि त्यस पछाडि हामीले 2500को टिकट बनाएको छौँ र हामीले 1000 नबनाइकन सबैलाई एक्सेस होस् भन्ने हिसाबले 500को पनि बनाएको छौँ होइन।
अब 5500 र 2500 चाहिँ अब त्यो धेरै पहिला सहयोग गरिसक्नु भएको हुनाले यो धेरै अहिलेसम्मको हाम्रो यसो हेर्दाखेरि धेरै बिक्रीहरू पनि छैन होइन, धेरै चाहिँ अब 500कोमा नै धेरै फोकस भएको हुनाले कोही इच्छुक सहयोगी दाताहरू हुनुहुन्छ भने पनि हजुरहरूले यो फिल्म हेरेर सहयोग पनि गरिदिन सक्नुहुनेछ। किन भन्दाखेरि यो फिल्म हामी कुनै व्यक्तिले लाने पनि होइन, अर्को कुरा तपाईँको फिल्म युनिटले पनि लाने होइन, इभन हलले पनि त्यो दिन एक सो चाहिँ हामीलाई निःशुल्क गरिदिनु भएको छ। त्यो भएको हुनाले पुरै च्यारिटी सहयोगमै जाने भएको हुनाले पनि यो यसमा सहयोग गर्न सक्नुहुनेछ। र सम्पूर्णलाई अहिले यहाँ विभिन्न मिडिया मार्फत हेरिरहनुभएका देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो फिल्म धरानको कथावस्तु, अर्ग्यानिक कथावस्तु होइन, यहाँको पात्र चरित्र यो हास्य रसमा भए पनि तपाईँको यसमा सन्देशहरू धेरै छ र यो फिल्मलाई सफल बनाइदिनु हुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
फेरि पनि हुन त अघि पनि हामीले फ्लोर ओपन गरिसकेका थियौँ, फेरि पनि यहाँहरूमा केही जिज्ञासा भए फ्लोर ओपन गर्न अगाडि म जानकारी गराउँछु। यस चलचित्रमा मेयर हर्क साम्पाङको पनि अभिनय रहेको अघि छुटेको छ, अभिनय रहेको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूमा केही जिज्ञासा भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
अल ओभर नेपाल हुन्छ होइन। च्यारिटी चाहिँ अब उहाँहरूले हामीले रिक्वेस्ट गरेर एउटा सो चाहिँ मागेको हो, बेलुकाको सो।
निर्देशन कसले गरेको?
निर्देशक सुरज सुनुवार भन्ने हो, सुरज सुनुवार। पहिला चाहिँ उहाँले सडङ भन्ने फिल्म बनाउनु भएको थियो।
कति बजेटमा चाहिँ यो फिल्म निर्माण भएको छ चाहिँ के छ?
हामी चाहिँ अब यो निर्माण पक्षको नभएको हुनाले एक्ज्याक्ट बजेट चाहिँ हामीलाई अहिले थाहा छैन, त्यही पनि एराउन्ड 2 करोडको हाराहारीमा
ए
हामी माथि बढेको
भन्नेसम्म कुरा आएको छ। र यो एउटा कुरा हाम्रो नीति शाह उहाँ 2017को मिस नेपाल होइन, उहाँको पहिलो डेब्यू फिल्म पनि हो।
आज नीति शाहलाई चाहिँ हामीले पाएनौँ नि त फेरि उहाँ ब्याङ्कको।
यो हाम्रो प्रिमियर सोमा यो 23-26 गते पाइन्छ फ्लोरमा
ए
26 गते
आइदिनु।
यो चलचित्र चाहिँ टोटल्ली हाँस्य व्यङ्ग्य दर्शकले हँसाउने खालको चाहिँ बनिया हो कि के छ यो चाहिँ
यो कस्तो भने यो हास्य कमेडी हो, हास्य कलाकार रमाइलो गर्ने एउटा जोक टाइपले एउटा रियल घटना।
धरानको? हजुर।
अब यहाँ अब धरानमा खजुरे दाइले गरेको भूमिकाहरू क्यारेक्टरहरूलाई चाहिँ भूमिका निभाएको चाहिँ त्यही फिल्मलाई चाहिँ आधारमा बनाइदिनु भएको छ।
अनि प्लस त्यसमा उहाँको उसमा त्यसमा कस्तो छ भने यो सेमी जनराको, यो चाहिँ अब सेमी जनराको भाइले भन्नुभएको कुरामा थप्नु मात्रै खोजेको, ठ्याक्कै त्यही हो। सेमी जनराको फिल्म, सेमी कमेडी जनराको यो फिल्म हो होइन। अब तर फेरि यो पुरै सुरुदेखि लास्टसम्म हाँस्नु पनि पाइन्छ र यसमा चाहिँ तपाईँको हाँसोको साथमा तपाईँको यसमा सन्देशहरू पनि पाइन्छ क्या। यो फिल्म हेर्दै गइसकेपछि थाहा हुन्छ। अब अहिले सबै कुरा होइन, अब हामी 26 गते यहाँहरूलाई पनि एकदमै निम्तो छ, चुल्हे निम्तो छ।
जस्तै यो खजुरे ब्रो फिल्मले चाहिँ के सन्देश दिन खोजेको, अलिकति म ढिलो आएको हुनाले अलिक बुझ्न पाइनँ।
हाम्रो एउटा नवीन मानन्द भयो हाम्रो भालुडम, अनि हाम्रो महेश त्रिपाठी हुन्छ, अनि उहाँले विभिन्न फिल्म खेल्नुभएको छ। अनि हाम्रो कलाकार रियल राई हुन्छ, नीति शाह हुनुहुन्छ, अनि विभिन्न थुप्रै कलाकारको नामहरू त थाहा भएन होइन। हाम्रो पवन दाई यहीँ भयो, हाम्रो धरानबाट उहाँ हुन्छ, रमेश राई भाइ म हुन्छ, म छु। अनि विभिन्न अब प्रकाश भुजे छ, अनि हाम्रा पबी बहिनी पनि धरानबाट, अब पबी भाइ एउटा गुरुङ भन्ने भाइ हुन्छ, सतीश राई, प्रेम सुब्बा पनि दाई हुन्छ। हाम्रो मेन चाहिँ दाई चाहिँ जारीको प्रेम सुब्बा दाई हुनुहुन्छ, सुजाता राई हुनुहुन्छ।
सुजाता राई।
अब नामहरू त अब खासै अब हाम्रो क्यारेक्टर क्यारेक्टर छुट्याएर गरेको छ फिल्ममा, मैले पनि फिल्म पुरै हेरेको छुइनँ, त्यही भएर चाहिँ अरू उहाँको नामहरू चाहिँ थाहा भएन।
र त्यसै गरी यो मुभीको सुटिङहरू चाहिँ कहाँ कहाँ?
अनि यता बगरकोट, शान्तिपथ, अनि यता हाम्रो हरियाली जङ्गलमा पनि गरेको छु। अनि अब धरान बाहिर अब भेटार, इटलीमा गरेको छु, अनि दार्जिलिङमा पनि गरेको छु हामीले फिल्म।
सर यो अब तपाईँहरू सबैजना नयाँ डेब्यू पनि गरेको कलाकारहरू धेरै भेटियो देखियो होइन।
हजुर हजुर।
अब एक्सपेक्टेसन चाहिँ तपाईँहरूको कस्तो छ क्या यो फिल्मबाट चाहिँ तपाईँहरूले कस्तो किसिमको सोच राख्नु भएको छ, कतिको सफल हुन्छ भन्ने विषयमा चाहिँ के छ? सबै नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ।
सर्वप्रथम चाहिँ हाम्रो एउटा सुरज सुनार दाई चाहिँ एउटा सडकमा फिल्म बनाउनु भयो, राम्रै फिल्म बनाउनु भएको छ। हामी खुसी छु, हामी 100% नै हामी ढुक्क छु यो फिल्ममा, किनभने पूर्वमा सबैले हेर्नुहुन्छ। अब खजुरे दाई भन्ने अब मेन चाहिँ हङकङ, युके, अब बाहिर विदेशमा चाहिँ उहाँलाई चाहिँ धेरै चिन्नुहुन्छ होइन, पूर्वमा पनि चिन्नुहुन्छ, झापा पूर्वाञ्चलमा पनि चिन्नुहुन्छ, काठमाडौँमा पनि धेरै उहाँको नाम सुन्नुभएको छ। तर अहिलेको जेनेरेसनलाई भन्दा पनि हाम्रो अलिक उमेरकोहरूले चाहिँ अलिक उहाँले चाहिँ खजुरे भन्ने चाहिँ मान्छेलाई चाहिँ एउटा आधारमा चाहिँ एउटा फिल्मलाई चाहिँ उतारेको छ। यो फिल्म हेर्नेहरूले चाहिँ त्यस आशावादी छ, हामी खुसी छु, राम्रो हुन्छ भन्ने ढुक्क छु।
धन्यवाद हाम्रो सरलाई। थोरै म चाहिँ फेरि सहयोगी मात्रै हो यो सुटिङको क्रममा, र निर्माता निर्देशक हाम्रो सुरज सुनार चाहिँ मेरो नाता भएको हुनाले मैले धेरै अलिकति सहयोग गरेँ होइन। हजुरले भन्नुभएको कुरामा अब यो फिल्मले देखाउनेको त्यो केही घटनाक्रमहरू तपाईँको खजुरे दाइले जुन आफ्नो क्यारिकेचरहरू गर्नुभएको क्यारेक्टरहरू थियो त्यसलाई चाहिँ यहाँ पस्किएको छ र धेरै चाहिँ अरू चाहिँ तपाईँको काल्पनिक कथै छ क्या यसमा। तपाईँको अब फेरि खजुरे ब्रोको ठ्याक्कै बायोपिक बनाउनु पर्दा त होइन अब धेरै सोच्नुपर्ने हुन्छ, तपाईँको उहाँको घर परिवारसँग एग्रिमेन्ट गर्नु पर्ला, विभिन्न कुराहरू होला होइन। खास चाहिँ उहाँको नाम राखिएर एउटा काल्पनिक कथा हो यो। काल्पनिकमा पनि तपाईँको हास्य रस प्लस सन्देशमूलक, अनि त्यस्तै गरी उहाँको केही क्यारेक्टरहरूलाई चाहिँ तपाईँको चित्रण गरिएको छ क्या, त्यति हो। अब यसको लागि चाहिँ अब यो एउटा पूर्वको यो एउटा अर्ग्यानिक कथा हो। अब अहिलेको फिल्मको ट्रेन्ड फेरि यो अरूले विरोध गरेको भन्ने पनि नहोस्, अहिलेको फिल्महरू चाहिँ तपाईँको पहाडी जनजीवन, तपाईँको विभिन्न गाउँहरूको ठाउँहरूको तपाईँको हाँस्य रसलाई टिपिएको छ। यो चाहिँ अर्ग्यानिक हिसाबले हाम्रो धरानको क्या सहरभित्रको एउटा क्यारेक्टरलाई पक्रेर गरिएको छ क्या। त्यसले गर्दाखेरि यो छुट्टै यसको युनिकनेस यसको छुट्टै हुन्छ र सहरकोलाई चाहिँ क्याच गरिएको हुनाले हाम्रो सहरमा बस्ने र खजुरे दाइलाई चिन्नेहरूले चाहिँ यो फिल्म एकदमै मन पराउनुहुन्छ र प्रेजेन्टेसनको हिसाबले पनि तपाईँको कथावस्तुहरूको हिसाबले पनि र उहाँको चरित्रको हिसाबले पनि भन्ने लाग्छ।
त्यो चाहिँ एकदम निकै छोटो समयमा।
एउटा कुरा अब धरानको एउटा चाहिँ तपाईँको एउटा हिस्ट्री, एउटा खजुरे ब्रोसँग सम्बन्धित फिल्म बन्दैछ, त्यसमा तपाईँको अर्को फेरि मेन इम्पोर्टेन्ट अहिलेको एकदमै चासोको विषय चाहिँ हाम्रो धरानको चाहिँ नगर प्रमुख हर्क साम्पाङको पनि अभिनय छ भन्ने कुरो आएपछि उहाँको रोल चाहिँ कस्तो किसिमको चाहिँ हुनेछ यो फिल्ममा, कस्तो खालको छ होइन, उहाँले ल्याउनुकै कारण चाहिँ खासमा के हो निर्माण पक्षले, यो पनि खुलाइदिनुहोस् न।
अब यो विषयमा चाहिँ हामीलाई पनि थाहा भएन। अब मेन कुरा चाहिँ हामीले देखेको अनुसार उहाँसँग नै हामीले जुडेको अनुसारले चाहिँ अर्को साम्पाङको एउटा छोटो रोल छ। उहाँले एउटा घरानै भएर आधारले चाहिँ उहाँलाई पनि एउटा मेयरको एउटा भूमिका एउटा निभाइदिनु भएको छ। र हाम्रो एउटा यो एउटा फिल्ममै भनौँ न, अब त्यही स्टाइलले हामीले गरेको छु। सबै त भन्नु भएन, भरे फेरि यहाँ फेरि अर्कै कुरा हुन्छ है। Thank you.
धन्यवाद। करिब करिब हाम्रो सञ्चारकर्मी महानुभावहरूको जिज्ञासा सक्यो होला। अघि धेरै कुरा आइसकेको छ। चाहिँ खजुरे ब्रोको, खजुरे दाईको यो पुरै बायोपिक होइन, यहाँनिर फ्युजन पनि गरिएको छ। चाहिँ काल्पनिक निर्देशकले कथावस्तु जोडेको छ पनि भनिसक्नु भएको छ। त्यही कारणले पक्कै पनि र यो खजुरे ब्रोमा खजुरे भन्ने बित्तिकै हामीले हास्य पात्रको रूपमा लिने गरेका छौँ, सबैले सम्झिन्छ, रमाइलो सकारात्मक रूपमा लिने गरेका छौँ। यसमा कथावस्तु मैले बुझेअनुसार हँसाउँदै हँसाउँदै उहाँले चाहिँ अहिलेको यहाँको समाजको चित्रण पनि गरिएको छ, त्यो सन्देश दिन खोजेको छ। समाजका अघि भनिसक्यो सहकारीका विषयहरूलाई, राजनीतिक विषयहरूलाई अहिले व्यङ्ग्यात्मक रूपमा हँसाउँदै प्रस्तुत गरिएको छ भन्ने मैले निर्देशकको इन्टरभ्यूमा मैले हेरेको थिएँ। त्यसैको आधारमा मैले भन्नुपर्दाखेरि चाहिँ यो खजुरे ब्रो हँसाउने मात्रै होइन, हँसाउँदै हँसाउँदै समाजप्रतिको सन्देश पनि चाहिँ दिएको चलचित्र छ भन्ने मैले बुझेको छु। र यो सँगसँगै म सञ्चारकर्मी महानुभावहरूलाई के पनि चाहिँ आग्रह चाहिँ अनुरोध गर्न चाहन्छु भने खजुरे ब्रो अधिकांश चाहिँ 90-95% सुटिङ यहीँ भएको छ। सायद धरानमा यति लामो चाहिँ सुटिङ भएको चलचित्र यो पहिलो रहेको छ। र सँगसँगै चाहिँ यो एउटा सन्देश पनि हो कि धरानमा पनि यस्ता पात्रहरू पनि छन् जसको विषयमा चलचित्र निर्माण हुन सक्छ, बन्न सक्छ, कलाकारहरू हुन्छ, पात्रहरू हुन्छ। र यसैलाई चाहिँ यही कारणले गर्दाखेरि चाहिँ कम्तीमा पनि धरानमा बनेको चलचित्र, धराने पात्रमा बनेको चलचित्रलाई चाहिँ तपाईँहरूले हाम्रो सञ्चार माध्यमबाट चाहिँ सकारात्मक भूमिका खेलेर चाहिँ साथ सहयोग सपोर्ट गरेर कम्तीमा पनि यो चलचित्र देशभर चलाउन सकियो भने, देश र देशभर चलिरहँदा विशेष गरेर धरानमा अझै राम्रोसँग चलाउन सकियो भने कम्तीमा पनि अन्य निर्देशकहरूले पनि धरानमा चाहिँ पात्र खोज्न थाल्ने चाहिँ अवस्था सिर्जना होस् होइन। चाहिँ यहाँ पनि चाहिँ सुटिङ गर्ने, छायाङ्कन गर्ने स्थलहरू रहेछ, कथा पात्र कलाकारहरू रहेछ भन्ने एउटा सन्देश हामीले दिन सक्यौँ भने पक्कै पनि चाहिँ धरानका लागि यो चाहिँ हरेक हिसाबले, पर्यटनको हिसाबले, आर्थिक हिसाबले यो इन्टरटेनमेन्ट माध्यम पनि चाहिँ सहयोगी हुनेछ भन्ने यहाँलाई आग्रह गर्दै तपाईँहरूको सञ्चार माध्यममा चाहिँ यो खजुरे ब्रोको प्रिमियर सो भनिएको थियो। अहिले बुझ्दाखेरि प्रिमियर सँगसँगै चाहिँ यसलाई चाहिँ सामाजिक काममा जोडेर च्यारिटी सो पनि गरिएको म यहाँहरूलाई भर्खरै जानकारी भएको छ। यो प्रिमियर सो नै हो, तर प्रिमियर सोमा हामीले एउटा सकारात्मक काम, सामाजिक कामलाई जोडेर चाहिँ उहाँहरूसँग सहकार्य गरेर चाहिँ इच्छा हुनेले चाहिँ टिकट काटिदिएर चाहिँ सुम्या पारवाहन निर्माणमा चाहिँ सहयोग पुर्याउन पनि सक्ने म यहाँहरूलाई जानकारी गराउँछु। र यसमा चाहिँ म तपाईँहरूलाई फेरि पनि क्लियर गर्न चाहन्छु, यो प्रिमियर सो नै हो। त्यसमा चाहिँ सामाजिक काममा जोड्नका लागि थोरै प्रिमियर च्यारिटी पनि जोडिएको पनि यहाँहरूलाई म जानकारी गराउँदै चाहिँ यो आजको यस पत्रकार सम्मेलन चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। र सञ्चारकर्मी साथीहरूलाई खाजा चाहिँ हामी होइन कफी के खाजा खाइन्छ, हामी बाहिर चाहिँ क्याफेमा गएर हामीले खाजा खाएर मात्रै बिदा हुनु पनि म अनुरोध गरेँ। धन्यवाद।